छिटो गयौँ भने यति प्याक हुँदैन, राति त यस्तै हुन्छ।
ल, वर्षेनी लाग्ने यो धनकुटा र तेह्रथुमको सिमानामा भएको यो चित्रे बजार, यो चाहिँ प्रत्येक वर्ष साउन सङ्क्रान्तिका भोलिपल्ट अर्थात् 2 गते लाग्ने राँके मेला। अब यहाँ चाहिँ धेरै जिल्लाबाट यहाँ यो मेलामा मानिसहरू आउने गर्नुभएको छ र यसको विशेष महत्त्व छ। र खास गरी यो बजारको विशेषता के हो भने यो बजारको विशेषता भनेको चाहिँ यहाँ मानिसहरू खास गरी यो रुख कटहर, ज्याक फ्रुट भनिन्छ अङ्ग्रेजीमा, रुख कटहर किन्नको लागि, खानको लागि यो चाहिँ प्रसिद्ध बजारको रूपमा चाहिँ हामी देख्न सक्छौँ। यो बजार, यो हाट बजार हेर्नुहोस्, यो धेरै ठाउँबाट मानिसहरू यहाँ आउने गर्नुहुन्छ। र खास गरी यो म तपाईँहरूलाई यहाँको यो बजार, यहाँ यो विभिन्न ठाउँबाट यस्ता यो ग्रामीण क्षेत्रमा खास गरी यो ग्रामीण पर्यटनलाई एउटा प्रभावकारी हिसाबमा अगाडि बढाउन महत्त्वपूर्ण यस्ता बजारहरूले एकदमै महत्त्व राख्ने गर्दछ। र हामीले यो खास गरी यो विशेष गरेर यो बजारको महत्त्व दर्शाउनको लागि म तपाईँहरू समक्ष यो भिडियो पसाउँदैछु। र करिब यो एक दिनको बजारमा यहाँ करोडौँको कारोबार हुने गर्दछ यहाँ विभिन्न ठाउँमा। यो खास गरी म पनि यो बजार जीवनका आधा शताब्दी अर्थात् म यो 50 वर्ष पुग्ने लागेको उपलक्ष्यमा यो बजारमा खास गरी म यहाँ आएको छु। ल हेर्नुहोस्, यो करोडौँको कारोबार हुन्छ यो खास गरी यो बजारमा। हेर्नुहोस्, अब यहाँ विभिन्न खालका मिठाईहरू हेर्नुहोस् होइन।
भोकै लागेको यस्तो पुन्जी मात्रै छ यहाँ। ओ गाडी चाकमा घुसेको छ क्या?
अनि त्यसपछि तपाईँको हेर्नुहोस्, यहाँ विभिन्न छ। यहाँ यो बजार खास गरी यो विभिन्न जिल्लाबाट यो बजारमा यो खास गरी यो एउटा वर्षमा एकपटक लाग्ने बजार हो। र हेर्नुहोस् यो बजार। अब घुमौँ न, यता घुमौँ पर। अब यो माइली कान्छीहरू कहाँ छ? घुमेको होइन, यसरी मान्छे भएको बेला घुमेको छैन नि त।
रत्न पार्कमा जाने हो।
रत्नपार्कका यो धेरै फरक छ नि त। ल हेर्नुहोस्, यो विभिन्न ठाउँबाट चाहिँ आउनुभएको छ। यो खास गरी हेर्नुहोस्, यस्ता बजारहरूलाई जीवन्तता दिनको लागि खास गरी स्थानीय सरकारहरूले यसलाई प्रवर्धन गर्नुपर्ने आवश्यकता देखिन्छ। र खास गरी यो धनकुटाको महालक्ष्मी नगरपालिका र तेह्रथुमको लालीगुराँस नगरपालिकाले यो बजारलाई विशेष गरेर यो प्राथमिकता दिई यसलाई चाहिँ यसको पनि बजारीकरण गर्नुपर्ने, यसलाई प्रवर्धन गर्नको लागि र यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनको लागि विशेष गरेर र पहल गर्नुपर्ने यसको आफैमा यसको महत्त्व हेर्नुहोस्। यो बजारको चाहिँ एकदमै ल हेर्नुहोस्, मानिसहरूको पहिरो यहाँ हजारौँ मानिसहरूको उपस्थिति रहेको यो बजार हेर्नुहोस् होइन। हेर्नुहोस् यो बजार।
लाखौँ लाख करोडौँ करोडौँको कारोबार हुने यस्ता बजारहरू र ग्रामीण अर्थतन्त्रलाई चलायमान गर्ने यस्ता बजारहरूलाई हामीले एकदमै महत्त्व दिनुपर्ने हुन्छ। र हेर्नुहोस् अब यहाँ फुलहरू तपाईँको यहाँ बिगोनियाको फुल हेर्नुहोस्, फुलहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ बजारमा मानिसहरू किनमेल गरिरहेको अवस्था छ र यसको वरपर चाहिँ लाली गुराँसहरू रोपिएका छन्। र यो विशेष गरेर यो लालीगुराँस नगरपालिकाले
म त चुत्यो होला साथीहरूसँग।
यो बाटो वरपर चाहिँ लाली गुराँस रोपेर यो यहाँको लालीगुराँस नगरपालिकालाई साँच्चीकै लालीगुराँसमय बनाउन खोजेको देखिन्छ। र तपाईँहरू हेर्न सक्नुहुन्छ, हामी प्रत्यक्ष एउटा उसमा चाहिँ छौँ। एउटा हेर्नुहोस् यो चित्रे बजार, खास गरी यो प्रत्येक वर्ष यसरी मेला लाग्ने गर्दछ। हेर्नुहोस् तपाईँहरू यहाँ हेर्नुहोस्, बदमको कारोबार, विभिन्न यो चाहिँ खाजाहरूको कारोबार हेर्नुहोस् यहाँ यसरी। विभिन्न आफ्नो आफ्नो प्रतिभा देखाएर हेर्नुहोस्।
उता लाग्यो, उता पसौँ उता पसौँ भन्नु भने हिँडेको होइन।
हेर्नुहोस् बजार सबैतिर चाहिँ मानिसै मानिस, यहाँ हजारौँ हजार मानिसहरूको पहिरो देख्न सकिन्छ। हजारौँ हजार मानिसहरू तल हेर्न सकिन्छ। हेर्नुहोस् अब यहाँ खास गरी ल फलफुल, खास गरी फलफुलहरूको पसल ल हेर्नुहोस्, यहाँ आँप बिक्री भइरहेछ, कटहर फुलकटहरहरू बिक्री भइरहेको देखिन्छ।
अनि कहाँ त्यस्तो त अनि बढी पनि दिनु अनि राम्रो पनि दिएर हुन्छ त।
हेर्नुहोस् हेर्नुहोस् यहाँ।
विकास सर नमस्कार, के छ?
नमस्ते, के छ जीवन सर?
ठिक छ। ल बजार के लिनुभयो?
ठिक छ। त्यो इस्कुसको बिउ
इस्कुसको बिउ केही समयपछि ल, त्यहीँ छ धनकुटामै।
कहिले भन्नु छ?
अनि त्यहाँ हाम्रो चेतना सरकोबाट उ गरौँ ल।
मलाई चाहियो। ए ल ल ल फर्केको ल ल
फर्किनु भएको? ल म भिडियो बनाउँदैछु।
मलाई त्यो राखिदिनु ल।
हेर्नुहोस् अब यहाँ हेर्नुहोस् अब खास गरी यो नेपाल प्रहरीको गाडी छ। यो गाडी यहाँ हेर्नुहोस् अब यहाँ यो खास गरी यो हामी समुद्र सतहदेखि खास गरी यो 2400 मिटरको उचाइमा छौँ। यसमा चाहिँ खास गरी यो ट्रोपिकल भनौँ कि यो गर्मी ठाउँका फलफुलहरू यहाँ फल्दैन, यो एकदम जाडो ठाउँ हो। यति बेला यहाँ तपाईँले गर्मी ठाउँका यहाँ फलफुलहरू प्रवर्धन भएको देखिन्छ। र एउटा चाहिँ विशेष गरी यो आँप, भुइँ कटहर, रुख कटहर, काँक्रा, केरा जस्ता फलफुलहरू चाहिँ यहाँ बिक्री भइरहेको हामी देख्न सक्छौँ। र खास गरी अब म यहाँ एउटा यस्तो ठाउँमा ल हेर्नुहोस् तपाईँको, ल हेर्नुहोस् यहाँ हेलो हेलो हेलो, यहाँ चाहिँ देखिन्छ। ल हेर्नुहोस् यहाँ फलफुलहरू मात्रै फलफुलहरू चाहिँ देख्न सकिन्छ। तपाईँ हेर्नुहोस् फलफुलहरूको बजार छ। ल हेर्नुहोस् फलफुलहरू होइन, फलफुलहरू बिक्री भइरहेको देखिन्छ। हेर्नुहोस् यहाँ बजारको यहाँ विशेष गरी यो कटहर, यहाँ चाहिँ कटहरहरू हेर्नुहोस्। यहाँ बेसी क्षेत्रमा फलेका रुख कटहर ज्याक फ्रुटहरूको यहाँ यो बजार हो। यहाँ हेर्नुहोस् यो बजार, यो खास गरी विशेष गरेर यो चित्रे बजारको एउटा विशेषता भनेको यहाँ चाहिँ विभिन्न भोजपुर, धनकुटा, सङ्खुवासभा लगायत तेह्रथुम का विभिन्न क्षेत्रहरूमा, विभिन्न बेसी क्षेत्रहरूमा फलेको यो ज्याकफ्रुटहरू चाहिँ यहाँ यसरी प्रवर्धन गर्ने कार्यक्रम यो हरेक वर्ष यसरी हुने गर्दछ। यहाँ तपाईँले अब यसरी हेर्न सक्नुहुन्छ। हेर्नुहोस् ज्याकफ्रुटहरू हेर्नुहोस् यसरी छ। ल हेर्नुहोस् यहाँ कटहरहरू हेर्नुहोस्, कति ठुल्ठुला कटहर छ। ल हेर्नुहोस् कटहर, आमामामा, ल कटहरहरू हेर्नुहोस् होइन, कटहर यहाँ। त्यसपछि ल हेर्नुहोस् कटहरहरू, यो कटहर क्षेत्र, यो कटहर यहाँ स्वतन्त्र नेपाल, स्वतन्त्र नेपालले यहाँ चाहिँ नि यहाँ उहाँहरू चित्रे बजारमा बिक्री गरिरहेको देखिन्छ। यहाँ आम्मामा, ल कटहर यो अब यो ल हेर्नुहोस् यहाँ होमताङ, भोजपुर होमताङका व्यक्ति खास गरी रमेश राई, यो खास गरी यो कटहर प्रत्येक वर्ष यहाँ कटहर बेच्न आउने। हेर्नुहोस् हामी यहाँ हेर्न सक्छौँ यहाँ कटहर बेचिरहेको। ल आमामामा, यो कटहरका कति रास, ल हेर्नुहोस् कति ठुल्ठुलो छ कटहर। ल हेर्नुहोस् कति कति ठुल्ठुलो छ कटहर। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, ल हेर्नुहोस् पाकेको कटहर। ल हेर्नुहोस् गोलभेडा, ल केरा, ल हेर्नुहोस् बजार। खास गरी यो कटहरको रास हेर्नुहोस्, कटहर, आँप, केरा, ल हेर्नुहोस् यहाँ बिक्री भइरहेको। यहाँ हेर्नुहोस् है सबै यहाँ ग्राहकहरू चाहिँ यसरी कटहर किन्नको लागि यहाँ कटहर किन्नलाई चाहिँ यहाँहरूलाई लाग्नु भएको छ। कोही कटहर खाइराख्नु भएको छ।
कहाँबाट लानु?
हेर्नुहोस्।
लिएर नि त।
ल हेर्नुहोस् हेर्नुहोस्। छानी छानी 500 रुपियाँ गोटा। हेर्नुहोस्,
खान्छौ भने माडेर खाऊ।
आज मौसमले पनि एकदमै साथ दिएको अवस्था छ, पानी परेको छैन, गर्मी भइरहेको अवस्था छ। गर्मी हेर्नुहोस्, अब यहाँ हाम्रो तराई मूलका मान्छे पनि यहाँ कटहर बेच्दै हुनुहुन्छ। हेर्नुहोस्, कटहरै कटहर, कटहर, ल हेर्नुहोस्, कटहरको बजार, कटहरको बजार हेर्नु होला। हेर्नुहोस्, कुनै बेला यो हिजोका दिनमा र भोलिका दिनमा खास गरी यो एकदमै आनन्दसँगले गुडिरहने गाडीहरू आज यो बजारका कारणले गर्दाखेरि त्यसरी स्वतन्त्रपूर्वक यहाँ गुड्न पाइरहेको छैन र खास गरी गाडीहरूले हर्न बजाउनु पर्ने, बाइकहरूले हर्न बजाउनु पर्ने अवस्था छ। हेर्नुहोस् अब यहाँ हेर्नुहोस्, गाडीहरू जाम भएको अवस्था छ। विशाल यो अनुमानित 25,000 को सङ्ख्यामा मानिसहरू भेला भएको देखिन्छ। विभिन्न युवा युवतीहरू खास फेरि युवाहरू मुलुकमा छैनन् भन्ने निराशा फैलाउने मानिसहरूको लागि खास गरी म आज त्यसका निम्ति पनि यो भिडियो यो तयारी गर्नलाई म यहाँ आएको हो। खास गरी यत्रो युवा जमात खास गरी यो मुलुकमा यो खास गरी विशेष गरी यो खास गरी दुईवटा जिल्ला, दुई जिल्लाबाट भेला भएका मानिसहरू हामी देख्न सक्छौँ, यहाँ हेर्न सकिन्छ। हेर्नुहोस्, गाडी नै जाम भएको अवस्था देखिन्छ। यसरी
नजाने बसन्तपुरको भाडा त त्यति उत्तर अनि गाडीमै प्याक प्याक होला नि।
हेर्नुहोस्,
हामी डाइरेक्ट जाने भयो।
यो खास गरी यो देशमा युवाहरू नभएको भन्ने खालको जुन निराशा बाँडिरहेको प्रशस्त पाइन्छ। खास गरी यो प्रशस्त हेर्नुहोस्, युवाहरूकै कारणले गर्दाखेरि यत्रो बजार चाहिँ वास्तवमा भन्यो भने यसले यो चित्रे बजार अथवा यसलाई राँके बजार भनेर भनिन्छ। प्रत्येक वर्ष साउन 2 गते लाग्ने यो राँके बजारको खास गरी गति र यो खालको स्थिति बनाउनेमा युवाहरूको महत्त्वपूर्ण योगदान हामी देख्न सक्छौँ। र खास गरी नेपालमा धेरै चाहिँ मानिसहरूले निराशा बाँडिरहेको, युवाहरू छैनन् यो मुलुकमा भन्ने खालको देखिन्छ। खास गरी यहाँ युवाहरूको लाम यहाँ प्रशस्त, यहाँ खास गरी वृद्धहरूभन्दा युवाहरूको चाहिँ धेरै उपस्थिति र यो खास गरी 15देखि 40 वर्ष उमेर समूहको मानिसहरूको अधिक चाहिँ उपस्थिति यहाँ देख्न सकिन्छ र तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। र खास गरी यो बजारको विशेषता भनेको यो कटहर, यो हेर्नुहोस्, कटहरको चाहिँ तपाईँको किनबेच, रुख कटहर, ज्याकफ्रुटको विशेष गरेर यो बजार हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ रुख कटहर किन्नको लागि चाहिँ मानिसहरू लाम लागिरहेको देखिन्छ। हेर्नुहोस्, यो स्थानीय कृषि उत्पादनहरूको एउटा जुन जसरी बजारीकरण यहाँ भइरहेछ, यसले ठुलो यो छ। खास गरी यस्ता ग्रामीण क्षेत्रहरूमा यस्ता बजारहरूलाई स्थानीय सरकारहरूले प्रवर्धन गर्नुपर्ने देखिन्छ। र यो स्थानीय सरकारहरूको प्रवर्धन बिना पनि यो प्रत्येक वर्ष यो यस्ता बजार लागिरहेको देखिन्छ र यसको आफ्नै महत्त्व, आफ्नै विशेषता रहेको छ। यस्तै महत्त्वपूर्ण भिडियो लिएर अर्को पटक फेरि म तपाईँहरू समक्ष उपस्थित हुनेछु। धन्यवाद।